म बोक्सी, म देवी, म डार्लिङ, म बेबी, थरी थरी नाताले पवित्रको गाताले म बाँधिएकी छु, सजिएकी छु। अहिले नै भन्छु, कृपया मेरो भ्लगमा नपादिदिनु होला, मलाई लाज लाग्छ। प्लिज नपादिदिनु होला। पादे
मेरो सासू ससुराले पनि हेर्नुहुन्छ भन न।
पादे पनि बिस्तारै छोड्नु न, किन त्यो भ्याट गरेर। मलाई त लाज लाग्छ नि फेरि।
यो भनेको साउन्ड सिस्टम एकदम पक्का पक्की दरिलो छ भनेको हो क्या। र म अङ्कल र म डेटिङ बसिरहेको थियौँ कि, डेटिङ पनि फर्स्ट टाइम बसेको, कस्तो पुइक्क गरेर पादो अङ्कलले त कि। अनि अब तपाईँले पादेको हो भन नि त, अब सुरुमा हामी त्यति बोल्दिनँ थियौँ नि त, तपाईँले पादेको हो न। अनि अङ्कल त क्या लाजल, बिस्तारै छोडेको त साह्रो आवाज पो आइहालेछ अरे।
गु होला नि गु। हगेर।
भयो?
अँ।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। सधैँको जस्तै आज पनि म नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु। होइन साथीहरू, म चाहिँ वाक गएको। मेरो पुच्छर यहाँ हेर्नुहोस्, पछ्याउँदै आएको यो घर जा। यो मलाई पछ्याउँदै आएर म कति लुकेर आएँ, तर यसले मलाई भेटिहाल्छ कि, मभन्दा अगाडि अगाडि बाटो लागिहाल्छ। यो पुच्छर हो, पुच्छर। ए, फेरि झगडा गर्नु जान्छ नि, अनि त मलाई त टेन्सन हुन्छ कि यसको त नि साथीहरू। यो खैरेले कति पछ्याउँछ। ए, घ्यार घ्यार गरिहाल्छ नि। उता हिँड अब उता। ओइ, ओइ, यता आइज, यता आइज। तँलाई अर्काको टोलमा आउँदै झगडा गर्छस्, तँलाई टोकिदिन्छ है। म त भाग्छु। म चाहिँ वाकको लागि निस्केको नि त साथीहरू। अनि दिदीहरू माथि छ, दिदी र मुनमुन मलाई वेट गरिराखेको छ। अनि म लुकेर आएको, यो खैरे मभन्दा अगाडि अगाडि बाटो लाग्छ हौ। के भएको, कति पछ्याएको न पनि पछ्याएको, पिर लाग्छ नि त अर्काको कुकुरहरूले टोकिदिन्छ भनेर होइन। ऊ मभन्दा अगाडि अगाडि हिँड्छ नि ऊ। यसलाई म छोडेर हिँड्छु। खैरे जुधेर जुधेर मलाई हैरान लागिसक्यो। काली, काली, छोड्दे, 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 छोड्दे। ल, आइज। खैरे, आइज छिटो। दिदीको घर आइपुगेँ। अनि फेरि यहाँनिर हेर्नुहोस् न, कुले कसरी बाटो हेरिरहेछ। ल, निस्क छिटो छोरी चेलीहरू। हाँकु? अँ, तँ चाहिँ तिमीवटा। बस्न।
हाई, म मुनमुन, नमस्ते। हजुरहरूलाई स्वागत छ हाम्रो ननकुन अफिसियल युट्युब च्यानलमा।
आज त मुनमुन पनि मेरो च्यानलमा। अब चाहिँ हामी साथीहरू माथि भत्ताभुङ्गे दरबार जाँदैछौँ। धेरै पछि त साथीहरू यो उकालो चढेको मेरो सासै गयो त्यहाँबाट आउँदाखेरि। अब अझै त्यो उकालो चढेर माथि पञ्चकन्या मन्दिर निस्किनु पर्ने। अब कसरी सक्छु होला हेर्नुहोस् त, म त मरेँ सास फुलेर नि। ऊ तलदेखि आइपुग्यो साथीहरू। अब ऊ माथि पुग्नु। अबुई, ल। फाइनली हामी पञ्चकन्या मन्दिर आइपुग्यौँ साथीहरू। आपुई, जुगुको साथी हो। दर्शन गर्नु होला हजुरहरूले। यो चाहिँ हाम्रो पञ्चकन्या मन्दिर हो। धेरै टाढा टाढाबाट, देश विदेशबाट पनि आउनुहुन्छ हाम्रो मन्दिरमा दर्शन गर्नुको लागि। यसो हजुरहरूले पनि दर्शन गर्नुहोस्। थाक्यो, एकदम थकित भयो साथीहरू, होइन? यहाँ हेर्नुहोस् साथीहरू, यो बाटो, यो बाटो यसरी।
यो चाहिँ खासमा अहिले आइफोन 15 प्रो म्याक्सबाट चाहिँ भिडियो भइरहेछ होइन। अनि तपाईँ लड्नु होला है, 10 मिनट।
भरे नपताउनु होला, सरासर झुटो।
2 मिनटमा आइपुगेँ।
न सरासर झुटो। मलाई भिडियो गर्दै हो भनेर उहीँ पुगेर कुद्दै आएको भने म कति मिनटमा आइपुगेँ अरे हौ।
हेर्नुहोस् न, आमामा। हो, म पनि आजदेखि यस्तो हेभी डाइटिङ गर्छु कि।
10 केजी मात्रै लस भएको।
राम राम राम। ऊ घटेको उसको त कति राम्रो राम्रो फोटो भिडियो आयो यहाँनिर, मेरो त।
यहाँ आन्टीको मोटा रे, यो चाहिँ सानो भइसक्यो, यो चाहिँ ठुलो भइसक्यो क्या।
अब घट्छ, आजदेखि म डाइटिङ गर्छु।
डाइटिङ र एक्सर्साइज गर्नुपर्छ।
मैले डाइटिङ गर्नु हुँदैन र अब त हौ, म सुगर पेसेन्ट भएर क्या साथीहरू, म डाइटिङ गर्नु हुँदैन नि त, त्यही भएर डाइटिङ गर्दिनँ कि।
अँ त्यो त हो, डाइटिङ होइन, राम्रो राम्रो खाना खानुपर्छ क्या सुगर पेसेन्टले झन्।
राम्रो राम्रो
डाइटको राम्रो राम्रो खानेकुरा हुन्छ सुगर पेसेन्टको लागि त।
राम्रो राम्रो खाना खानुपर्ने हुन्छ। कस्तो राम्रो राम्रो खाना पो फेरि गुलियो त्यस्तो पो खानु मन लाग्छ। हिजोदेखि त फेरि खाना नरुचेर कागती निचरी निचरी खान थालिरहेको छ।
हो र?
अँ आयो, के भएको त्यस्तो मलाई?
खै म ठेलिदिन्छु लु, आउनु।
अब
म ताप्नु नि फेरि।
मुनमुन बसिन्जेलसम्म मलाई ट्रेनिङ गराउँछु भन्दैछ कि।
भाइ घट्यो जस्तो म घट्यो नि। निकालिदिउँ।
नढकाल बाबा भयो। ओ प्लिज साथीहरू, यहाँको वातावरण चाहिँ हेर्नुहोस् न कस्तो छ क्युट होइन नि,
वातावरण होइन यो तरिकाले चाहिँ भाटाभुङ्गे 10 बजी मात्रै पुग्छौँ हामीहरू।
कस्तो दामी है। आमा कति राम्रो छ ठाउँ, हेर्दै हेर्नु न यो ठाउँ।
राजेश हमाल so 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 so. साथीको लागि हात सलाम, दुश्मनको लागि हात फलाम। एक किक पनि हान्दिनँ।
राजेश
ऊ यहीँदेखि फर्केर आएर म कति बजे कति मिनटमा आइपुगेँ भत्ताभुङ्गेबाट अरे नच पुगेँ।
छिर त तिमी सक्छौ? ल त। ए ऊ त सक्दो रहेछ त। म त अब त अड्किन्छु होला।
कहिले आउनु त? तपाईँ जानु त? ला भावना आन्टी
म पनि छिरिहाल्छु नि हौ, यत्रो भैँसी जत्रो मान्छे त छिरेपछि म त कमिला जत्रो
को चाहिँ भैँसी जत्रो आफै हुनुहुन्छ होला अनि।
आन्टी। म अरे भैँसी जत्रो। म त
कमिला जत्रो मान्छे त्यस्तो दुःख गर्नु पर्यो।
ओइ तिमीहरू यस्तो दुलो खेलायौ नानी।
अँ टुकुनी बुढी
अँ
टुकुनी बुढी टुकुनी बुढी ढोका खोल खोल।
निस्किजा टुकुनी बुढी टुकुनी बुढी निस्किजा।
छैन यो त कमिलाले होला।
होइन हौ।
यो दुलोबाट चाहिँ को छिर्ने ल?
अब यहाँ त म अड्किहाल्छु नि हौ। म त सक्छु त चढ्नु त। जोगुले त मलाई कस्तो सिकाइदिएको छ।
आम्मा यहाँ सक्नुहुन्न अरे तपाईँ। म एउटा गीत गाइदिउँ। देऊ छोडी सम्पत्ति चाहिँदैन लाखो माया नलाम कि भन्दिन ल ल ल ल ल जुन त लाग्यो। ल सक्नुहुन्न अरे त अनि।
यहाँ कसरी चढ्नु सक्ने? योभन्दा सजिलो यहाँ।
जोगुको ठुलो मम्मी र मम्मी
तिमी बिना चल्दैन होइन, उयो
कन्सर्ट भइरहेछ र
हान्दिनलाई जान्दिन्छु है,
हान्दिनलाई हानिदिन्छु
हान्दिनलाई हानिदिन्छु, न्यु खोजिस् भने म तँलाई कट्टा
मा कसम कट्टा हानिदिन्छु
हानिदिन्छु। पैसा फाल न यहाँबाट, पैसा कहाँ छ? पैसा पैसा
कट्टा हानिदिन्छु। पर्खिन्न आइफोन भेटे। ल ल ल ल
एकदम राम्रो। यहाँ हेर साथीहरू, यो रुख हेर्दा मात्रै अप्ठ्यारो होइन, तर सजिलै रहेछ, त्यति साह्रो अप्ठ्यारो रहेन रहेछ। यो यसरी वरिपरि घुमिन्छ।
किस्ने पादा
अरे ऊ आफै उठेर पात्दैछ।
होइन, कसलाई बल पर्यो, कसलाई बल पर्यो?
म त पात्दिनँ यसरी, म लास पचाएर बलै परेको, म बसिरहेको छु, बल पर्ने त्यो होइन। पेटको समस्या कसलाई छ भन त? मलाई त छैन।
आ मलाई के थाहा, तिनजनाकै चाक छ, कसले हो कसले नि? ऊ कसले रहेछ लु बुझ्नुभयो? के भयो अरे आन्टी, के भयो अरे?
आयो पात गयो पात, पातको निम्ति के को बात? यता हौ क्यामराम्यान, यसरी देखाइहाल्छु। म त खुट्टा भाँचिन्छ कि।
एकछिन पर्खिन है। लु लु लु
ए
टुन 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 टारा।
यहाँबाट झर्दा दाँत फस्यो न।
यहाँ खिच्नु।
यसले चाहिँ सकेन, ल म गरेर देखाइदिन्छु लु।
लु भयो, परेन, कसैले गरेर देखाउनु परेन।
नानी, अब यो यसले अचम्मै।
लड्नुहुन्छ। बरु रुखमा पाद्दै, बरु रुखमा पाद्दै बस्नु परेन लड्नुलाई चाहिँ।
बोकेर झार, त्यसको खुट्टा भाँचिन्छ। र मलाई कस्तो कोरियन भएको फिल भयो, कोरियन ड्रामा हेर्दा हेर्दा।
हो त, त्यस्तै फिल हुन्छ त। म बोक्सी, म देवी, म डार्लिङ, म बेबी, थरी थरी नाताले पवित्रको गाताले म बाँधिएकी छु, सजिएकी छु, बुझिन मैले, बुझाइदेऊ कसैले। बस्नु न हो त्यसै। म बोक्सी, म देवी। कसरी झर्नुहुन्छ?
यहाँ टेक्छु।
खुट्टा भाँचेर है।
लु जाऊ, तिम्रो पाला अब। मुनमुनको पाला। अनि हामीलाई यहाँ खेल, हामी बाँदर जस्तो हामी पो खेलिराखेको त यो रुखको उयसमा।
म अहिले नै भन्छु, कृपया मेरो भ्लगमा नपादिदिनु होला, मलाई लाज लाग्छ। प्लिज नपादिदिनु होला। पादे
मेरो सासू ससुराले पनि हेर्नुहुन्छ भन न।
पादे पनि बिस्तारै छोड्नु न, किन त्यो भ्याट गरेर। मलाई चाहिँ लाज लाग्छ नि फेरि।
यो भनेको साउन्ड सिस्टम एकदम पक्का पक्की दरिलो छ भनेको हो क्या।
कि मङ्गलले होइन, बिहे गर्नुभन्दा अगाडि चाहिँ नपाद। चाक भएको कस्तो नपाद्नु होइन, अनि त्यस पछाडि बिहे भएपछि चाहिँ पाद्नु भनेको, त्यतिखेर तिमी मेरो बुढी हुन्छौ नि त। अरे पादो भने के हुन्छ भनेको त कि गर्लफ्रेन्ड हो, राम्री भयो भने पादिहाल्छ भनेको। युनिहरूले पनि पाद्छ त नि भनेर भनेको, त्यस्तो हुन्छ अरे क्या।
पाद्छ त।
बिहे गरेपछि त।
सुन सुन, मेरो झन् साह्रो होइन, भेना र म, ए अङ्कल र म डेटिङ बसिरहेको थियौँ कि, डेटिङ पनि फर्स्ट टाइम बसेको, कस्तो पुइक्क गरेर पादो अङ्कलले त कि। अनि अब तपाईँले पादेको हो भन नि त, अब सुरुमा हामी त्यति बोल्दिनँ थियौँ नि त, तपाईँले पादेको हो न। अनि अङ्कल त क्या लाजल, बिस्तारै छोडेको त साह्रो आवाज पो आइहालेछ अरे। अहिले पनि यो कुरा गर भने अङ्कल गर्छ, यो कुरा गर्दै नगर्नु पो भन्छ त।
म त अस्ति गुफा।
अब यस्तोमा त नपस्नु त, माटो खन्दाखेरि हाम्रो बडाउ कि यस्तोले पुरी मर्नु भएको अरे क्या।
यसले त मरिँदैन होला।
मरिन्छ नि।
यहाँ झर्दैन हौ यति छिटै त। सर्पहरू चाहिँ हुँदैन नि?
हुन्छ, आइज। त्यहाँ हगेको पनि हुन्छ अरूले।
ओइ, कस्तो हग्ने ठाउँ है जस्तो चाहिँ। गु होला नि, गु हगेर।
भयो।
अँ। अँ, फेरि लु, फेरि एकचोटि। यस्तो गर्दा चाहिँ गु आउनु नि हौ आन्टीको हातमा यति धेरै। अँ। के तरिका हौ त्यो कुद्ने चाहिँ फेरि?
फाइनली साथीहरू, अब हामी यहाँनिर घोप्टो परेर हिँड्ने मान्छेहरूसँग हामी घरतिर फर्किँदैछु। हामी चाहिँ यहाँ साह्रो मजा आयो आज त। आज जस्तो वाक त कहिले मजा आएको थिएन हौ। त्यही पनि यति राम्रो उयो यहाँ हेर्नुहोस् है। के अरे?
कति मजाले झरेको है। सरर यो डाँडा पारी, त्यो डाँडा पारी, त्यो डाँडा वारी, यो डाँडा वारी, जिन्दगी राम। ए लु। एकछिन।
त्यो डाँडा पारी, यो डाँडा पारी, साउने छरी, इन्द्रेणी घरी, देउराली पिरतीको।
सलल बगी जाने माया राखेको।
फाइनली साथीहरू, अब हामी चाहिँ घर फर्किँदैछौँ एक्सर्साइज गरेर। आज एक्सर्साइज भन्दा पनि धेरै मस्ती गऱ्यो, किनकि बिहान उठेर एक्सर्साइज भन्दा पनि फ्रेस हुनु जरुरी छ नि त होइन। सो आजदेखि चाहिँ म एकदमै छिटो उठेर चाहिँ एक्सर्साइज जान पनि थालेको छु, मर्निङ वाक। अब म एकदम स्लिम हुनेछु साथीहरू होइन, कोसिस गर्दैछु। अब हेरौँ, अब चाहिँ म घर गएर खानासाना बनाएर बाबुलाई खुवाइवरी स्कुल पठाएर भेनालाई नि दोकान पठाएर अनि मात्र म चाहिँ फेरि भ्लगमा जोइन हुनेछु हजुरहरूसँग। फाइनली साथीहरू, म चाहिँ रेडी भएर पनि स्वर्णगृह आइराखेको छु।
ल स्वर्णप्रियामा छौँ ल।
स्वर्णगृहमा भेनाको मोबाइल चाहिँ छुटेछ अनि ल्याइदिएर आएको नि। नै मुनमुन आएको बेलामा हामी सपिङ गरेर निस्किहाल्ने भनेर नि, म एक्लै चाहिँ सपिङ गर्न कहिले पनि जान्न, अनि मुनमुन आएको बेलामा मौकामा चौका हान्यौँ भनेर चाहिँ साथी लिएर जाँदैछु। म अटो पर्खिराखेको छु। त्यही हो Paper silk
पेपर सिल्क भन्छ। अनि नयाँ आएको सिल्क, अब सिल्क हेर्नु भने थुप्रै।
आन्टी भिडियोमा त राम्रो आउने रहेछ। ए रियलमा पनि राम्रै छ, अझ भिडियोमा अझै खुलाउने रहेछ।
मलाई चाहिँ खुवाउँछ कि खुवाउँदैन
तपाईँलाई खुलाइहाल्छ नि, अरे गोरी हुनुहुन्छ।
है। मैले चाहिँ के को लागि लाँदैछु भनेर चाहिँ म साथीहरूलाई बिस्तारै भन्ने नै छु। ठिकै छ, यो एकचोटि ट्राई गरेर हेरौँ न त होइन, कस्तो
यसमा क्या, यसमा अझै तपाईँले होइन अलिक पेस्टिङ हालेर बनाइदिने कि जामामा राम्रो देख्छ।
हजुर। ल साथीहरू, फाइनली
गाउनको लागि चाहिँ यो साडी चाहिँ हामीले सेलेक्ट गरेको छौँ।
सेलेक्ट गरिसक्यौँ हामीले।
के मलाई दिनुहुन्छ हौ गिफ्ट?
लैजाउँ
मात्र 100 नभए हामी खुजुरा बेच्दा 200 भन्दा कम दिँदैन।
4500। ल ए म तपाईँकोमा जहिले आउने मान्छे कस्टमर पनि हो नि त, रेगुलर कस्टमर।
हो,
ल 4500 ठ्याक्क भएछ।
म म्यानेजर हो आजको।
आजको हो तिमी म्यानेजर
तपाईँ ढुक्क हुँदा हुन्छ, म 1-2 हजार हाल्दिनँ गोजीमा।
हो।
छोराको डान्स त दामी गरेको त।
ओ धन्यवाद। 500 फिर्ता आयो।
500।
त्यो भाइरल उयो
ल thank you, bye bye. ल ए यहाँ त म पनि पो देखिँदै रहेछु त। म स्लिम स्लिमै भएको छु, 1 किलो घटेको छु। बाई बाई हजुर।
दिने नदिने, लिने नलिने आफ्नो।
यो चाहिँ मैले छानिदिएको, दामी छ।
लिने न अनि हो खामसामिदा जस्तो देखियो। हामी चाहिँ यहाँनिर भाइलाई उसको ड्रेसहरू चेन्ज गर्दैछ र पर्खेको पर्खेको साथीहरू। ट्रेन्डी लकरबाट चाहिँ हामीले विभिन्न सामानहरू चाहिँ लिएर जाँदैछौँ साथीहरू।
यहाँ चाहिँ हजुरहरूले जेन्ट्सको लुगा पाउन सक्नुहुन्छ, म भन होइन जेन्ट्सको चाहिँ एकदम राम्रो राम्रो। हाम्रो भाइलाई होइन, हामीले नेपाली मान्छेलाई कोरियन बनाएर लाँदैछौँ।
लाँदैछौँ। यहाँ कोरियन ड्रेसहरू धेरै पाउँछ।
बेल्ट लगायत सबै कुराहरू प्रायः पाउने रहेछ जेन्ट्सको चाहिँ होइन।
एकदम धरानको हाम्रो ट्रेन्डी लकर। यो चाहिँ मेरो बुढालाई लगिदिनु पर्यो अब गिफ्ट है भाइ। म चाहिँ साथीहरू बजार आएको छु अनि यो दोकान देखेर हजुरहरूले थाहा पाइसक्नुभयो होला होइन अङ्कल? यहाँ म के को लागि आउँछु भनिदिनु पर्यो। मेरो खरबुजा, अङ्गुर, काँक्रा, यहाँ स्याउ कति भयो अङ्कल हिसाब?
काँक्रा
आमामा
तरिका हो नि त।
यो चाहिँ चखनी। साथीहरू गर्मीले यति नै बस्दाखेरि पनि अब
मिठो छ मकै,
के छैन रहेछ रहेछ।
ठिकै हो, त्यस्तो साह्रो मिठो छैन हौ, लोकलै भन्नु हुँदै त। किन्नु खोर्सानी यहाँ यसरी नै राखेको छ।
ए हो दाजु, यहाँ हो डब्लु भनेको।
हुन्छ, एकचोटि यो ट्राई गरेर आउनु न त पहिला। यो भयो भने यही बोक्ने हिँडिहाल्ने क्या, राम्रो छ त।
म एकचोटि ट्राई गर्छु ल, कस्तो हुन्छ अब निस्केपछि ल।
वा
कस्तो देखियो?
कस्तो राम्रो देख्यो नि।
होइन यो राम्रै देखियो।
अनि राम्रो देखेको हो त।
अब हो
अँ लुती।
ओए हो,
अँ
लु म लान्छु है उसो भए। होइन उल्टो भयो नि, यस्तो त सक्दिनँ हौ म।
अलिक अर्कोले नै सह्यो, तर सल त यो राम्रो रहेछ, नै सह्यो।
होइन म सक्दिनँ लाउनु होला।
अँ
के
यतिकै लाउँदा नि हुन्छ हौ। फेरि गर्नु त।
अनि यो लुगा लगाएको त म त कम्फर्टेबल भएर क्या नाच्न सक्ने रहेछ नि त।
खै माथिदेखि मुनिसम्म राम्रो देखियो। अरू अघिकै प्लाजोमा लगाउँ न त ल। भएन अहिले चाहिँ तिर्ने बेलामा।
भयो नि अब मुटु पटक्कै खाएर चसक्क घोचेर। नानी यहाँ छ ल 7000।
Bye bye.
So साथीहरू रातको 6, 6:30 भइसक्यो। म चाहिँ लुगा सुगा लाएर रेडी भएर अघि दिउँसो किनेको लुगा लाएर चाहिँ म चाहिँ साथीको आज एनिभर्सरी छ, सो जाँदैछु। अनि म लगायत मेरो छोराहरू पनि।
हेलो हजुर, नमस्ते दर्शन अनि हजुरलाई गुड नाइट। अहिले चाहिँ हामीहरू पूजा मामुको एनिभर्सरीमा जान आँटेको। झुम्का लगाएँ, सपना लगाएँ म त।
सो साथीहरू म चाहिँ दुईवटा छोराहरू चेपेर जाँदैछु। अनि मेरो आजको गेटअप चाहिँ यस्तो रहेको छ।
मामुको आज गेटअप चाहिँ यस्तो छ, फर्स्ट टाइम यस्तो लगाइसकेको ल है।
छोरा मेरो ब्याग लिएर आइज यहाँ।
आरआरको भीम।
मेरो जेठा छोरा यसरी ब्याग बोकिदिन्छ, कान्छा छोराले मोबाइल बोकिदिन्छ।
आम्बो
म भाग्यमानी। मेरो छोरालाई मन पराउने कोही छ, मेरो छोरा मन पराउने कोही छ। म सासू हो। सो राम्रो बुहारीहरू जति चाहिँ यता ल जाऊ। यो गिफ्ट बोक बाबा, यो गिफ्ट बोक।
गिफ्टमा के के छ मामु?
फाइनली साथीहरू हामी चाहिँ पूजाको घर आइपुग्यौँ। अब किनकि पूजाको एनिभर्सरी हो होइन, अनि त्यही भएर गिफ्टहरू कता कता चाहिँ बोक है नानीहरू। हामी चाहिँ आइपुग्यौँ। अहो उज्यालो उज्यालो छ नि त हौ।
Good bye.
को को छ हुनुहुन्छ जस्तो छ त आज त। आज बिहे हो नि त मेरो साथीको 15 एनिभर्सरी हो। सो हामी पनि चाहना मनमा। यता आऊ मेरो छोराहरू, यस्तो गर न। 1 2 3 गो। फोटो होइन भिडियो को माथि। चाहना म फोटो खिच्ने ठाउँ अहिले ल हिँड। नमस्कार बाबा। ठिक छिटो पो भयो होला सर आज त। बेहुलीलाई आमा। ठिकै छ। मेरो भेना। म पनि छु त, म साली हो कि होइन? म त जुत्ता लुकाउँछु है। त्यही भनेर घर छिटो आएको। अनि आज हामी चाहिँ साथी साथी एकै ठाउँ खाऊँ है भनेर धेरै चाहिँ ननिकालिस् है। म त मिठो छ कुन? ओछो भए अलिक हाल्दैछ, मजाले खानुपर्छ ल भयो है। यो चाहिँ हाम्रो खानेकुरा। महाराजहरूले।
चाहिँ अघि ल्याएर सकि पनि सक्न आँट्नु भयो उहाँहरूले चाहिँ। अब हाम्रो चाहिँ यहाँनिर रेडी गर्नु मिठो हुन्छ। जे पनि हुन्छ अरूभन्दा पनि घरको टेस्ट पाइन्छ क्या साथीहरू।
बार्गेनिङ गर्दैछन् कि यिनीहरू बार्गेनिङ गर्दैछन् कि जुत्ताको अझै।
साथीहरू, यहाँनिर चाहिँ हाम्रो डिबी सरले चाहिँ पूजा म्यामको लागि यस्तो मिठो गीत गाउँदै हुनुहुन्थ्यो, तर के गर्नु साथीहरू, ब्याकग्राउन्ड म्युजिकको कारणले गरेर चाहिँ मैले गीत लाउन सकिनँ, किनकि कपिराइट लाग्ने हुनाले। त्यसको लागि म सरी भन्न चाहन्छु। तर यति स्पेसल सङ थियो। उहाँ चाहिँ आजको हाम्रो दुलहा राजा दुलही रानी हुनुहुन्छ है। उहाँहरू चाहिँ हुनुहुन्छ साथीहरू हाम्रो अनुप सर अनि निरु म्याम। उहाँहरूको भोइस यति मिठो थियो साथीहरू। उहाँहरूले चाहिँ साउने बादलको नाता बर्खे झरी जस्तै भन्ने चाहिँ कपाल सङ गाउनुभएको थियो। यति मिठो थियो साथीहरू उहाँहरूको स्वर होइन, सुनिरहँ जस्तो। तर के गर्नु साथीहरू, अफसोस है, ब्याकग्राउन्ड म्युजिकको कारणले गरेर म हाल्न सकिरहेको छुइनँ होइन। अनि आजको यो सङ चाहिँ हाम्रो दुलहा राजा दुलही रानीको लागि थियो है। मेरो साथी पूजा अनि हाम्रो डिबी भेनालाई 15th एनिभर्सरीको धेरै धेरै शुभकामना। हजुरहरू सधैँभरि यस्तै हाँसी खुसी बसेको हेर्न पाऊँ अनि अझै उत्तरोत्तर प्रगतिको कामना गर्दै होइन। अलिकति म पनि त नाच्नु पऱ्यो नि त साथीहरू, आखिर मेरो साथीको बिहे हो होइन। 15th anniversary यति लामो समय होइन, यस्तो हाँसखेल गर्दै हरेक सुख दुःखमा एकअर्काको साथ दिएर उहाँहरू यहाँसम्म आउनुभएको छ। अनि त्यो खुसीको क्षणमा म पनि आफू पनि सहभागी हुनु पाउँदाखेरि एकदमै खुसी छु होइन। त्यही भएर म पनि खुसी व्यक्त गर्दैछु साथीहरू नाचेर। हुनु त नाच्नु त आउँदैन, तर के गर्नु है, भैँसीले आहाल खेलेको जस्तो खेल्नु। यही हो मेरो नाच है साथीहरू।
खै हाँसिदिएको, खोइ हाँसिदिनु पर्दैन खै। ल जोगुलाई के भन्ने, भिडियो जोगुलाई के भन्ने ल।
You find a home appliance with guaranteed quality. Come to Alibaba.com. Enjoy fast dispatch and low MOQ.
हामी चाहिँ साथीहरू पार्टीबाट फर्किँदैछौँ। कति राम्रो देखेको है राति।
डर लागेको छैन आन्टी?
अँ, डर त लागेको छैन, किन सधैँ हिँडेको बाटो त हो।
सधैँ कतिवटा कथाहरू सुन्नु हुँदैन नि यो बाटो त, भूतहरू कति मान्छेहरू देखेको यताउति भनेर।
अँ, भूतहरू त यहाँनिर राति सर्लङ्गै सेतो लुगा लाएर केटीहरू, एउटा केटी चाहिँ
सेतो मान्छे
हिँड्छ भनेर चाहिँ सुनेको छु, तर मैले चाहिँ अहिलेसम्म देखेको छुइनँ यो बाटोमा।
1000, 2000,
तर हामी 12 बजे हिँड्दाखेरि पनि देखेको छुइनँ है मैले।
11, 1, 2, 3, 4।
यो बाटोमा चाहिँ
प्रत्येक सुईमा हिँड्यो होला, तर त्यसमा चाहिँ देखेको छैन।
देख्न चाहिँ बरु स्यालहरू देखिन्छ, हिरणहरू देखिन्छ होइन, हात्ती देखिन्छ, तर
हात्ती देखिन्छ, देउताहरू मात्रै देखिन्छ, भूत देखिँदैन।
सेतो लुगा लगाएको केटी चाहिँ अहिलेसम्म देखेको छुइनँ मैले पनि।
के देख्नु मन छ आन्टी?
कालो लुगा लगाएको साइकोहरू चाहिँ
ए देख्नु चाहिँ नपरोस्। यहाँनिर त प्रायः थुप्रोजनाले भनेको छ हौ होइन, सेतो लुगा लगाएर केटी हिँड्छ, कतिजनालाई बाटो छेकेर अनि त्यतिकै गाडीहरू धेरै उयो भएको छ भनेर चाहिँ भनेर मैले पनि सुनेर चाहिँ सुनेको है। अनि एकजना केटा पोहोरको साल 12 बजे ठ्याक्कै धरान टु इटरी यही जङ्गलको बाटो हिँड्दाखेरि ठ्याक्कै 12 बजे राति अरे सर्लङ्गै सेतो लुगा लगाएको केटी फुत्तै निस्किदियो अरे क्या। अनि त्यो केटा त कस्तो केटी भनेर ढ्याक्कै रोकेको अरे, ठाउँको ठाउँै भयो भनेर